रेगुलर क्लास होइन है, रेगुलर क्लास होइन, यो चाहिँ हामी एउटा क्वेसन एन्सर मोड्युल भनेर गऱ्यौँ। ल यसो गरौँ त, ल सुरु गरिहालौँ, साथीहरू जोइन गर्दै गर्नुहुन्छ। हजुरको हिजो हामीले पढेको कुरालाई मलाई एकचोटि साथीहरूले यो के छ भने खुरुखुरु पढ्नु र सम्झिने कुरामा पनि ध्यान दिनु पर्यो। पढ्दाखेरि होइन, हामीले हिसाब गर्दाखेरि आउने, अनि तपाईँले प्र्याक्टिस गर्दाखेरि पनि आउने र पछि फेरि तपाईँले क्वेसन सेट गर्दाखेरि अथवा चाहिँ टोटल्ली नयाँ क्वेसन गर्दाखेरि त्यो आइडिया, त्यो ट्रिक चाहिँ नफुर्ने त्यो समस्या सबै धेरैमा हुन्छ। त्यसलाई चाहिँ के गरौँ भने एकचोटि सर रिकल, अल्फाबेटको कुरा आउँदा एकचोटि 5 मिनट लगाएर ल सर मैले भन्छु, साथीहरूले त्यहाँ कमेन्ट गर्न भ्याउनुहुन्छ भने ठिक छ होइन। अल्फाबेटिकल क्वेसन जुनसुकै आओस् न, हामी अहिले सिरिजको कुरा गर्दैछौँ होइन, सिरिजको कुरा गर्दैछौँ। अल्फाबेटको जुनसुकै कुरा आयो भने एक नम्बरमा सम्झिनुपर्ने के छ अरे? ल मैले सर तपाईँलाई हिजो पढेको कुरा रिकल गराउँछु। एक नम्बरमा सम्झिनुपर्ने कुरा के रह्यो? एदेखि जेडसम्मको पोजिसन। यसलाई विभिन्न कुराहरू छ है, तपाईँले प्र्याक्टिस भइसकेपछि अटोमेटिक हुन्छ। इजोती भनेर यसो हिजो हामीले टिपेका छौँ, यो 5, 10, 15, 20, 25 होइन, T20, O15, G7 होइन, J10 भनेर यसो सम्झिनु पर्यो। उल्टोबाट आउनु पर्यो भने जेटलाई 1, वाइलाई 2 लेखेर हेर्दा पनि हुन्छ, एक्सलाई 3, डब्लुलाई 4 भन्दै गएर हजुर कहाँसम्म जानु पर्यो? ए इक्वल्स टु 26सम्म जानु पर्यो, जहाँ 27बाट तपाईँले चाहिँ ओरिजिनल पोजिसन घटाइदिनु भयो भने रिभर्स पोजिसन आउँछ। 27बाट घटाइदिनु पर्यो तपाईँले सुल्टो मानमा होइन, सुल्टो मानलाई 27बाट घटाइदिनु भयो भने उल्टो मान आउँछ अल्फाबेटको। अनि अपोजिट पेयर्स, यसलाई हामीले के भनेको छौँ अरे? कृष्णप्रसाद ओली होइन, अपोजिट पेयर्स जहाँ ए को जेड हो, बी को वाई हो, सी को एक्स हो, एम को एन हो। मैले सबै लेखेर बसिनँ, हिजो हामीले मजाले समय लगाएर छलफल गरेका छौँ। अनि हजुरको अर्को भनेको के छ त भन्दा तपाईँले जान्नुपर्ने कुरा के रह्यो त भन्दा अल्फाबेटिकल अर्डर, अल्फाबेटिकल अर्डर जस्तो पहिला अब्रोड भन्ने आयो, एबी आयो, त्यस पछाडि एसिआर एसर भन्ने आउला होइन, त्यस पछाडि तपाईँको चाहिँ अर्को एपिपिएलई एप्पल आउला, एटी एट आउला, एयु टियु होइन, भी एभी एभेन्जर आउला, केही यस्तै भनेको पहिला ए अगाडिको अक्षर भयो अनि अल्फाबेटिकल अर्डर। मैले यतिकै ऱ्यान्डमली कुनै शब्दहरू लिएँ, तपाईँलाई अर्डरमा मिलाउनुहोस् भन्दाखेरि ए अगाडिको फर्स्ट अक्षर भइहाल्यो, अनि सेकेन्डमा चाहिँ तपाईँको बी आयो, अनि सी आयो, अनि पी आयो, अनि टी आयो, अनि त्यस पछाडि बी आयो होइन। पहिलो अक्षर। दोस्रो पनि जुध्यो भने दोस्रो पनि एउटै आयो भने सेम छ भने तपाईँले फेरि तेस्रो अक्षर हेर्नु पर्यो। अल्फाबेटिकल अर्डर है त। हिजो हामीले एक्जाम्पल लिएर दुई तिनवटा क्वेसन हामीले गरेको अल्फाबेटिकल अर्डर। अल्फाबेटको कुरा आउँदा जान्नुपर्ने कुरा एउटा अब छुटाउनै नहुने कुरा हजुरको चाहिँ के रह्यो त भन्दा vowel and consonants, vowels and consonants and number of letters, ल यति कुरा जान्नुपर्नेछ। यसको अलावा हजुरले चाहिँ हिजो हामीले भनेनौँ, यसको अलावा हजुरले यो एमा कतिवटा स्ट्रेट लाइन छ भनेर 3 स्ट्रेट लाइन, स्ट्रेट लाइनका कुरा, यो बी टी यु, यो कर्भले बनेका अक्षर होइन, कर्भले बनेको अक्षर लगायत है साथीहरू, एन्ड सो अन। यति मात्रै होइन, तर यति चाहिँ हजुरले जुनसुकै टपिकलाई पनि चाहियो है त। कहिलेकाहीँ रोमन लेटर्सहरू पनि होइन, एक्स भनेको 10, एक्सआई भनेको 11, त्यो कुराहरू पनि आउँछ। एकचोटि ल यसलाई यसो तपाईँले स्क्रिनसट गर्नुपर्छ भने गरिहाल्नुहोस् त। हिजो नहुनु भएको साथीहरू, हिजो जो यहाँ लाइभमा जुममा हुनुहुन्थेन अथवा जे होस् यति कुरा रिभिजन चाहियो। ल मैले यति भने यति कुरा रिभिजन चाहियो है त, ठिक छ। आभासजी कहिलेदेखि सुरु हुन्छ भन्नुभएको छ, धेरै ढिलो भएन, रिक्वेस्ट मल्टिपल कलर युज गर्नु होला सर। ए ओके, त्यो अझ मल्टिपल कलर त हजुरको पिक्चरहरूमा त्यसमा युज गरौँला। अहिले मैले सरसर्ती जे होस् यति गरेँ। ल त्यो भन्नु त मैले होइन, अनलाइनको यहाँ त्यो जिके सकेर गर्ने भनेर है आभासजी, ठिक छ। म पनि होइन तपाईँहरूको यो क्लास ढिला भयो भन्नेमा म आफै पनि आत्या छु। अनलाइन चाहिँ हामी पिक्चरमा गएर रोकिएको, म सुरुबाट दुईवटा क्लास त्यसलाई सुरु गरौँला। ल ओके, ल यो भयो ओ 15 होइन, वान प्लस सर क्लास हिजोबाट नाइस नाम गरेको साथी, यो चाहिँ सर स्क्रिन रेकर्डिङ भन्दा क्यामेरा रेकर्डिङ यहाँ आजलाई यसरी स्क्रिनबाटै काम चलाउँ त। क्यामेरा रेकर्डिङमा चाहिँ तर तपाईँलाई स्क्रिन चाहिँ फेरि राम्रो देखिन्छ है, स्क्रिन रेकर्डमा यो चाहिँ राम्रो देखिन्छ, बोर्ड चाहिँ राम्रो देखिन्छ। म त्यही कुनामा देखिने त हो नि होइन, त्यसले समस्या पार्दैन। ल ओके, ल यो भयो होइन, यति टिपन टापन गरियो। ल सर र अपोजिट पेयर सम्झिहाल्नु पर्यो, अल्फाबेटिकल अर्डर भन्ने कुरा सम्झिनु पर्यो। अनि गएर हामीले जस्तो क्वेसन डिल गर्दा त हिजो हामीले यो अफिसरको क्वेसन भनेर गरेका थियौँ। ल क्वेसन नम्बर 9 हिजो यहाँ थियौँ, यसलाई आज सकौँ है। ल ओके, अब जाउँ। के हेर्नु पर्यो भन्दाखेरि ग्याप हेर्नु पर्यो। ग्याप त हेर्छौँ। ल क्वेसन सारिहाल्नुहोस् त पहिला, क्वेसन नम्बर 9। थोरै तपाईँले यसो गेस गर्नलाई, अनुमान लगाउनलाई टाइम पनि पाउनुहुन्छ। एक्जामसम्म। ल ओके, ल ल आवासी, म त्यहाँ प्रदीप सरलाई भनिहाल्छु है त। तल सुरुदेखि भन्नु न सर भन्नुभएको छ। जियोमी मैले सर अलि फास्टमा भने, हिजो पढाएको कुरा थियो, हिजो हुनुहुन्थ्यो हजुर, हिजो हजुर हुनुहुन्थ्यो सर। जिके पनि हुन्छ। ल अहिले अरू कुरा छोडौँ त, अब यसमा आउनुहोस्। यसको सार्नुभयो क्वेसन। ल क्वेसन सारेको भने ल यो गजबको क्वेसन छ। अब एउटा ट्रिक पनि छ फेरि साथीहरू, मैले फर्स्ट स्लाइडमा जुन तपाईँले आज सुरुमा देखाएँ, हिजो पनि हामी छलफल गरेका थियौँ, ती कुरा बिर्सिनु भएन। त्यति कुरा ब्याक अफ the mind तपाईँले अल्फाबेटको क्वेसन गर्दाखेरि राख्नु पर्यो। त्यसको अलावा फेरि कस्तो क्वेसनलाई कसरी हेर्ने, ग्याप कसरी हेर्ने भन्ने कुरा त हामी फेरि प्रत्येक क्वेसनमा छलफल गरिरहेका छौँ, त्यसलाई हामी हेर्छौँ। त्यति कुरा चाहिँ तपाईँले माइन्डमा राखिराख्नु पर्यो है त। अगाडिको ग्यालेक्सी नाम गरेको साथी मैले त्यो मेटाएँ कि मेटाइनँ त्यहाँ? मैले मेटाएछु। यो जान्नु पर्यो उल्टोबाट, छिटो टिपाउँ है, उल्टोबाट जान्नु पर्यो। अपोजिट पेयर्स एजेड, बीको वाई, सीको एक्स, के को पी, ओ को एल, मैले बिचको छोडेँ है सबै, यो कुरा जान्नु पर्यो। अल्फाबेटिकल अर्डर यो हिजो हामीले एक्जाम्पल ल्याएको छौँ, आज पनि आउला, यो जान्नु पर्यो। अनि भवेल र कन्सोनेन्स अक्षरहरू कतिवटा छ, vowel consonants and number of letters, कतिवटा अक्षरहरू छ त्यो शब्दमा होइन, त्यसलाई जान्नु पर्यो। अनि तपाईँको चाहिँ यो ए भनेको यसमा तिनवटा स्ट्रेट लाइन छ होइन, अर्को ईमा चारवटा छ भन्ने कुरा जान्नु पर्यो। बी सी डी यु यिनीहरू कर्भले बनेको अक्षर हो, यो जान्नु पर्यो। अर्को भनेको भी भनेको 5, VI 6, X 10, Roman letters, यो पनि जान्नु पर्यो है त। ल ओके, ल छिटो जियोमी अनि अर्को नाइस नाम गरेको साथी, ल यसलाई गरिहाल्नुहोस् त। ल मैले एकदम छिटो भने है त, ल यसलाई स्क्रिनसट लिइहाल्नुहोस्। यो कुरा हिजो हामी मजाले टाइम लिएर गरेको, आज पनि फेरि भनेको छौँ, यो फेरि अर्को टपिकमा पनि आउँछ। ओके, ल क्वेसन नम्बर 9 तपाईँले गरिदिनुहोस् त। ल क्वेसन नम्बर 9, ल मैले पहिला तपाईँले के गेस गर्नुहुन्छ, पहिला गेस गर्नु त। Question number 9, question number 9 ल गर्नु त।
ओम प्रकाश ए अनि रानी गुप्ता डी भन्नुभएको छ, आर नाम गरेको साथी डी। ल ओम प्रकाशले ए भन्नुभयो होइन, टी र आई, अर्को साथीले डी भन्नुभएको छ होइन। हो, अब यहाँनिर प्रवीले के भन्नुभयो? वाइके, प्रियाङ्शुले वाइके, रञ्जितले ए, शिवानी बी, आयुष्मा वाइके, रियलमी, सञ्जय। ल ए भन्नुभएको छ है, रञ्जित अनि शिवानी अनि सञ्जय लगायतको साथीहरूले ए र बी पनि भन्नुभएको छ। अरू रियलमी, आयुष्मा, प्रियाङ्शु, प्रवी लगायतको साथीहरूले डी भन्नुभएको छ, वाइके। हो, अब साथीहरूले एउटा कुरा के ख्याल गरिदिनु पर्यो भने ब्याक अफ the mind त हामीले त्यो कुरा अगाडि फर्स्ट स्लाइडमा लेखेको कुरा छुटाउनै भएन, तर एउटा कस्तो छ भनेपछि जब यो ऱ्यान्डम छ, ए बी डी बढ्यो अनि सानो अक्षर आयो अनि बिचमा फेरि अर्को सानो अक्षर आयो, एम एन ओ भएको थियो अनि फेरि यल सानो आयो, आई सानो आयो होइन, जिगज्याग टाइपको छ, ऱ्यान्डम छ भने त्यहाँ कपीको छेउमा कति टिप्नु पर्यो? यो हामीले अल्फा अस्ति उसमा पनि गरेको, फेरि के अरे नम्बरमा पनि गरेको है, नम्बर सिरिज गर्दाखेरि पनि गरेको, ऱ्यान्डम छ, ठुलो सानो छ, एउटा यसरी गएको छ, कस्तो रे 100 200 300, मैले नम्बरको पनि कुरा जोडिहालेँ यहाँ। 400 तरिकाले गएको छ, एउटा सानो नम्बरले गएको छ, एउटा हेर्नु न 100 200 300 400ले गएको छ, एउटा चाहिँ हजुरको 10 20 30ले गएको छ भने दुईवटा सिरिज हुँदो रहेछ कि 100 200 300 400 एउटा, 300 400 एउटा, 10 20 30 40 एउटा, 10 20 30 वाट गरेको छ, यो के हुनु पर्ला त भने 40 हो। यति डबल सिरिज बनाइदिनु मात्रै भयो भने विजय हजुरको प्रिटेस्टको लागि त जिके 70 अनि हजुरको चाहिँ 20 मार्क्स म्याथ भनेर भनेको छ, बेसिक म्याथ, अनि त्यस पछाडि हजुरको चाहिँ 10 मार्क्सको IT र अर्को के भन्यो, IT र हजुरको चाहिँ अर्को के भन्यो हो गरेर 5-5 मार्क्स 10 मार्क्सको चाहिँ IT होइन, तपाईँको सूचना प्रविधि अथवा कम्प्युटर सम्बन्धी ज्ञान भनेर त्यसरी भनेको छ है त। नेपाली इङ्ग्लिस पनि राखेको छ के अरे होइन, 10 मार्क्सको नेपाली इङ्ग्लिस गरेर हजुरको 100 मार्क्सको भनेको छ, तर त्यसमा धेरै जिके जान्नु पर्यो है त। 70 मार्क्सको जिके छ, अरू 30 मार्क्समा हजुरको चाहिँ नेपाली इङ्ग्लिस कम्प्युटर र म्याथ त्यो छ, यो आइक्यूहरू परेन है त त्यसमा। ओके ल साथीहरू, कस्तो बेलामा मैले एकचोटि अब हजुरलाई एउटा पोइन्ट सम्झाइहालेँ। यी 100 200 300 400 एउटा ठुलो सानो छ, ठुलो हुँदै गएको छ, एउटा सानो छ, एउटा एबिसिडी छ, हेर्नु न यसलाई नोट गर्दा पनि हुन्छ होला, एउटा क ख ग घ छ, क ख ग वाट गऱ्यो भने के आउनु पर्ला घ। यो त सजिलो भयो, दुइटै एक्जाम्पल मैले सजिलो लिएँ, तर यही खालको यसरी जिगज्याग छ, ऱ्यान्डम छ, कहीँ बिचमा सानो आयो ठुलो आयो त्यस्तो खालको छ भने साथीहरूले एकचोटि यति चाहिँ गरिदिइहाल्नु पर्यो। यी यहाँ हेर्नु त, शिवानी अनि नाइस नाम गरेको साथी अरू को हुनुहुन्थ्यो त्यहाँ अघि ए र बी अप्सन भन्ने, हेर्नु त एउटा के हुनु पर्यो अरे, पहिला यसलाई नोट गर्नुभयो कस्तो बेलामा, यो मैले जस्ट भन्न यति सजिलो नहोला है, फेरि तपाईँले यहाँ हेर्दाखेरि त्यति सजिलो नहोला, तर यस्तो खालको हुन्छ मात्रै भनेको मैले। एउटा ठुलो ठुलो हुँदै गयो, ठुलोबाट सानो हुँदै गयो, एउटा सानोबाट ठुलो हुँदै गयो होइन, यस्तो जिगज्याग छ भने साथीले दुईवटा सिरिज हुँदो रहेछ, एउटा 100 200 300 400 500 हुँदै गएको, एउटा चाहिँ 10 20 30 40 50 अथवा 50बाट घट्दै गएको, एउटा एबिसिडी भएको, एउटा नेपाली अक्षर क ख ग घ भएको होइन। ओके, त्यसो भए यहाँ के हुने भयो त भने यी एडिआइपी what, ADIP what, हेर्नु त अब ग्याप हेर्दाखेरि त नमिल्ला, तर हजुरले यहाँ पोजिसन हेर्नुभयो भने A1 D4 I भनेको 9 हो, पी भनेको 16 हो। के कस्तो अल्फाबेट रहेछ? स्क्वायर नम्बरमा पर्ने, स्क्वायर नम्बरमा पर्ने अल्फाबेट 1 4 9 16। अब कति चाहिएला? 25। 25मा हुने भनेको वाइ हो। अघि ए र बी भन्ने जस्तो नाइस नाम गरेको साथी, अनि त्यस पछाडि सञ्जय, शिवानी, रञ्जित अनि ओमप्रकाश लगायतको साथीहरू, ठिक छ? ठिक छ होइन? ल हेर्नु त। ओके, अब अर्को चाहिँ सिरिज के छ त भन्दाखेरि बिसिइजी what, B C E G what, यसको पनि पोजिसन राख्नुहोस् त। 2 3 5, यो कति हो? 7। यो कस्तो सिरिज रहेछ, कस्तोमा परेको अल्फाबेट रहेछ? 2 3 5 7 भनेको के हो त? यिनीहरू प्राइम नम्बर्सहरू हो। यो स्क्वायर नम्बर रहेछ, यो प्राइम नम्बर्सहरू रहेछ। त्यसो भए प्राइम नम्बरमा पर्ने अब कुन अक्षर आउनु पर्यो? 11मा पर्ने अक्षर भनेको के हो? वाइ र के तपाईँको एन्सर भयो। एउटा स्क्वायर नम्बर, एउटा प्राइम नम्बर। फेरि तपाईँले अल्फा के अरे नम्बरको बेसिक कुरा त बिर्सिनु भएन है। तपाईँको चाहिँ ग्याप कतिको छ अथवा चाहिँ त्यहाँ आउने नम्बर्सहरू कुन कुन हो होइन, तपाईँको प्राइम हो कि स्क्वायर नम्बर हो कि भन्ने कुरा त्यो त तपाईँले बिर्सिनु भएन। ठिक छ होइन? ल डबल सिरिज है त, यसलाई त्यहाँ छेउमा नोट गर्नुभयो, ठुलो सानो। अर्डर मिलेको छैन, अर्डर मिलेको छैन, ऱ्यान्डम छ होइन। छ भने के गर्नु पर्यो त? तपाईँले डबल सिरिज बनाउनु पर्यो है त। दुईटा सिरिज बनाएर यसरी एरो लगाएर गर्नु पर्यो है त। ठिक छ, बुझियो? ल त्यसो भए क्वेसन नम्बर 10 गरिदिनुहोस् त, ढिला नगरौँ। इन्सपेक्टरको क्वेसन 10को आइसकेको छ साथीहरू। ल थोरै टाइम सबैलाई दिउँ है त। Prime numbers Pravi, yes exactly. तर तपाईँले त्यो चाहिँ हेर्नु पर्यो है, डबल सिरिज हो भन्ने कुरा कसरी त भन्दा यी बिचमा सानो ठुलो त्यस्तो जिगज्याग भएर आयो, एकैचोटि पी पुगेको छ अनि सी छ, यस्तो छ भने एकचोटि साथीहरूले एबाट सुरु गरेर एक छोडेर अर्को लिइदिनुहोस्। यसरी तपाईँले क्वेसन पेपरमै एरो गर्दा भयो है। अप्सन बी हो सर भन्नुभएको छ जियोमी नाम गरेको साथी रन्जितले ई भन्नुभयो, भनेको अप्सन बी ठिक छ। हेरौँ, पक्कै पनि डबल सिरिज हो साथीहरूले, यो अहिले लेखेको लजिक सम्झिनु पर्यो। अनि के भयो त भन्दाखेरि डबल सिरिज किन हो? बिचमा सानो पनि आएको छ होइन, बिचमा त्यस्तो सानो आएको छ, ठुलो सानो जिगज्याग छ है, ऱ्यान्डम छ। मैले यहाँ फेरि लेखेँ, यो रेगुलर उसमा छैन, रेगुलर छैन है, ठुलो सानो जिगज्याग छ। एमओआरभी एउटा गर्नुहोस्, यसलाई छुट्टै ल्याउनु पर्दैन। एमओआरभी एउटा, अर्को सेकेन्डबाट एनबाट स्टार्ट गरेको NLI question mark, NLI question mark. अब हेर्नुभयो भने एम एन हो, एमबाट ओमा, यो पहिलोबाट तेस्रोमा जाँदा 2 स्टेप हो, ओबाट आरमा ओ पिक्युआर 15बाट 18 3 स्टेप रहेछ, आरबाट भी 4 स्टेप रहेछ। त्यसो भए सेकेन्ड एनबाट स्टार्ट गर्नुभयो भने एन ओ, एनबाट एल 14बाट 12 2 घटेको रहेछ, एलबाट आई 12बाट 9 3 घटेको रहेछ। अब 4 घट्नु पर्यो, आईमा 4 घट्दाखेरि, आईमा 4 घट्दाखेरि के हो त? 5 हो। 5 भनेको साथीहरू अल्फाबेट कुन हो? ई, अप्सन बी। इन्सपेक्टर 2080मा यस भनेको क्वेसन अपोजिट पेयर पनि हुन्छ सर भन्नुभयो। अपोजिट पेयर भीको ई भन्दा पनि भयो, यम हो, तर सिरिज चाहिँ सिरिजकै हिसाबले हेर्नु पर्यो है, होइन? एमओ आर यमको त्यहाँ यस्तो भयो कि मिल्न गएछ, यमको यहाँ एन आएछ, एनबाट स्टार्ट नगरेर यहाँ जेबाट स्टार्ट गरे भए मिल्दैन है। फेरि मैले भनेको बुझ्यो नि? एम जे आर भनेर भनेको भए हेर्नु त, त्यहाँ एम र एन ठ्याक्क त्यहाँ दुईवटा मिल्न गएर त्यस्तो भएछ कि एम पछाडि एनबाटै सुरु भएको भएर अपोजिट पेयरले पनि ठिक छ ल, त्यो भयो। तर जेबाट स्टार्ट गर्दाखेरि तपाईँले सिरिजकै हिसाबले हेर्नु पर्यो है त, एनबाटै त्यसरी हेर्नु पर्यो। ठिक छ साथीहरू, क्लियर हो? ओके, ल 11 नम्बर गरिदिनुहोस्। ल 11 अब प्र्याक्टिसै हो होइन। ल 11मा पक्कै पनि यहाँ हेर्नु त कुन चाहिँ लजिक लाउनु पर्यो, त्यो चाहिँ हजुरलाई क्लिक हुनु पर्यो है साथीहरू, नम्बरमा पनि अल्फाबेटमा पनि। दुईवटा एस र एस बराबर भएको छ, अनि ओ आयो, सानो अक्षर आयो, यहाँ यक्स ठुलो थियो अनि सानो आयो, जे होस् जिगज्याग छ भने साथीहरू केमा जानु पर्यो? ल हो यति चाहिँ सबै साथीहरूले ट्राई गरौँ त, हो यति चाहिँ हुनु पर्यो, यक्स भी यस क्वेसन मार्क, अर्को युबाट सुरु भएर यसरी एक छोडेर अर्को यु यस ओ क्वेसन मार्क। अब गरिदिउँ त। ल मैले यसको कमेन्ट हेर्छु।
फेरि अगाडिको भनिदिनु सर भन्नुभएको छ ओएमले, ओमले अगाडिको त्यहाँ कुरा के आयो भने भीको जोडी हेर्ने कि इभिकार एलओभी लभ हेर्ने कि भन्ने कुरा गर्नुभएको थियो साथीहरूले। त्यो त्यहाँ मिल्न गएको मात्रै हो, तपाईँले सिरिजकै हिसाबले हेर्नु पऱ्यो है, ग्यापै हेर्नु पऱ्यो। एमबाट ओ, ओबाट आर, आरबाट भी यस्तो रहेछ है ओमजी। एमबाट ओ 2को ग्याप, ओबाट आर 3को ग्याप, आरबाट भी 4को ग्याप त मिल्या छ, तर हामीलाई चाहिएको छैन, त्यसलाई छोडिदिनुहोस्। अर्को एनबाट सेकेन्डबाट हेर्दाखेरि एनबाट एल एउटा छोडेर अर्को दुईवटा सिरिज बनाउँदाखेरि एनएल 2 घटेको रहेछ, 14बाट 12 2 घटेको, 12बाट 9 3 घटेको, अब 4 घट्दाखेरि 5 आउनु पर्यो, 5मा ई पर्यो। ओमजी ठिक छ। ल यसको एन्सर भनिदिउँ त। 11को क्यू हुन्छ भन्नुभएको छ, 11को क्यू हुन्छ भन्नुभएको छ, क्यू कता गयो? रानीले क्यू हुन्छ भन्नुभयो। 11को हेर्नु त एकचोटि, क्यू त छैन त त्यहाँ। रानी, आवासले 11को डी हुन्छ भन्नुभएको छ, आवासले 11को डी, अमरजितले सी। तिनजना साथीहरूको कमेन्ट हेऱ्यो, तिनटैको फरक फरक आयो। Realme A, Amarjit C, Awas D अनि रानीले के हुन्छ भन्नुभयो। ल हेर्नु त, Mithilesh D, Manish D, Srishti D, Realme र अमरजितले एकचोटि फेरि हेर्नु त, रन्जित डी, ओके भन्नुभएको छ, सी, जियोमीले सी, सञ्जयले सी। यहाँ हेर्नु त, हामी यो काम त गरिहाल्ने भयो है, कस्तो बेलामा भन्ने कुरा मैले भनिसकेँ। यक्स भी यस क्वेसन मार्क, अर्को चाहिँ के छ त भन्दा USO question mark, USO question mark. यक्सबाट भी साथीहरू 24बाट 22 कति घटेको रहेछ? 2। नभए भीबाट गन्दा भयो है, सानोबाट ठुलोतिर गनिदिनुहोस् न त। भीबाट यक्स कति पुग्यो, कति जोड्या हो? भी डब्लु यक्स 2 जोडेको, यताबाट यता हेर्दा 2 घटेको, 22बाट 19 3 घटेको, अब कति घट्नु पर्ला? 4। 19बाट 4 घट्दा 15, त्यो त भनिराख्नु परेन। 15मा के पर्यो? ओ ठिक छ, जस्तो अमरजितले अर्को जियोमीले पनि भन्नुभयो होइन, अमरजितले त डी सी भन्नुभयो। अब त्यो ठिक छ, ओ आयो, ओ ठिक छ है, सी भन्ने साथीहरू पनि ठिक हुनुहुन्छ, डी भन्ने साथीहरू पनि ठिक हुनुहुन्छ। हामीलाई दोस्रो पनि चाहियो, युबाट स्टार्ट भएको त्यो सिरिज पनि चाहियो कि। अब युबाट यस 21बाट 19 2 घट्यो, 19बाट 15 4 घट्यो, अब कति घट्नु पर्ला साथीहरू? 2 4 6 घट्नु पर्ला। फेरि होइन सर 8 घटाउने कि, त्यो पनि पाइयो होइन, त्यो पनि अप्सन हेर्छौँ नि त हामीले। 8 घट्दाखेरि कति भयो त? 15मा, अहिले त हामीले 6 घटाउनु पर्यो पहिला। 15मा 6 घट्दा कति भयो? 15मा 6 भनेको 9, 9मा के पर्यो साथीहरू? आई, अमरजित, अनि हेर्नु त को को हुनुहुन्थ्यो अरे? जियोमी, प्रवीले पनि ओके भन्नुभयो, ओके। अर्को को साथीले पनि भन्नुभएको थियो, जियोमीले। नाइसले पिजे होइन, हेर्नु न नाइस नाम गरेको साथी हेर्नु त यसमा। ल यतिकोमा तपाईँको फुर्नु पर्यो है, यतिकोमा तपाईँले प्लस माइनस गर्न सक्नु पर्यो। डबल सिरिज भन्ने कुरा मैले भनिराखेको छु साथीहरू, कोही यसमा रोकिनु भएन है। अब यतिको त नम्बरमा पनि अस्ति गर्नुभएको, नम्बरमा पनि तपाईँलाई एउटा क्वेसन हामीले कुन चाहिँ क्वेसन गरेका थियौँ अरे, 0 आउने एउटा क्वेसन गरेका थियौँ, जस्तो प्रदेशलाई होइन खर्चाहरूलाई नासुलाई सोधेको क्वेसन भनेका थियौँ। ओके नाइस, ओके भन्नुभएको छ। टकेन्द्र हो, टकेन्द्र 12को ए। ल ओके 12मा जाउँ, ठिक छ। ल टकेन्द्रले ए भनिसक्नु भएको छ, ल 12मा जाउँ, ढिला नगरौँ साथीहरू। पहिला मलाई भनिदिनुहोस् 12मा लजिक के लगाउने हो, त्यो चाहिँ हुनु पर्यो है। अब यहाँ कतिजना हुनुहुन्छ हो, मैले यति कुरा साथीहरूलाई अपडेट गराउन खोजेको। 105जना हुनुहुन्छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ, ठिक छ। आभासजी, मिथिलेश अनि रानी लगायतको डबल सिरिज, यस त्यो तपाईँले यति एउटा आइक्यूको क्वेसन सल्भ गर्दा अल्फाबेट होस् या नम्बर होस् होइन, सिरिजमा दुईटा दुईटा सिरिज छ है यहाँ भन्ने कुरा जान्नु पऱ्यो। कसरी त भन्दा कहाँ यहाँ गएर सानो अक्षर आयो, यहाँ ठुलो जेडबाट सुरु भएको सानो त आउने भयो, तर क्रमशः छ कि छैन त्यसलाई हेरिदिनु पऱ्यो कि। एउटा सानो एउटा ठुलो, फेरि डब्लु, एउटा ओ आयो, 15तिरको अक्षर आयो, फेरि टी आयो, ठिक छ नि होइन? सानो ठुलो आयो भने फेरि सबै सानो ठुलोमा मात्रै युज गर्ने त्यो पनि होइन। एकचोटि ठुलो ठुलो भइरहेको छ, सानो सानो क्रमशः गएको छ भने पनि तपाईँले डबल सिरिज लगाउँदा फरक परेन, किनभने यति गर्दा तपाईँको कति टाइम खर्च भयो त नि। यति गर्दा त्यति नै हेर्दा तपाईँलाई कति टाइम खर्च भयो र? जेडबाट डब्लु कति गयो हेर्नु त, डब्लु एक्सवाइजेड 3, डब्लुबाट टी साथीहरू 23बाट 20 3, टीबाट क्यू हजुरको 20बाट 17 3, 17बाट अब 3 3 घट्दै गएको रहेछ। एउटा सिरिज जेडबाट सुरु भएको एउटा सिरिज चाहिँ 3 3 स्टेप घट्दै गएको रहेछ भनेपछि 17बाट 3 घट्दाखेरि 14, 14मा पर्ने अक्षर भनेको कुन हो त? 14मा पर्ने अक्षर भनेको एन ओ, ओ 15 भनेपछि के भयो त साथीहरू? एन भयो, ठिक छ। ल एन भन्नुभएको छ, 12को ए भन्नुभयो रानीले, रियलमी, अमरजित, एएम, ओम कता हुनुहुन्छ? ओम दुईजना हुनुहुन्छ है, एउटा ओम मात्रै, एउटा ओम प्रकाश। सुशान्तले 13को बी भन्नुभएको छ, रञ्जित ए, ओके यस, धेरैले मिलाउनु भएको छ। एन भन्नुभयो, ठिक छ। अर्को सी कन्फर्म गरौँ है त। यसबाट ओ साथीहरू 19बाट 15 4 घट्यो, 15बाट 11 फेरि 4 घट्यो, 11बाट 7 फेरि 4 घट्यो, अब फेरि 4 घट्नु पर्यो, 7मा 4 घट्दाखेरि हजुरको चाहिँ 3 हो होइन, 3मा पर्ने भनेको सी हो। यस, ल यत्तिकोमा 4वटा क्वेसन गऱ्यौँ होइन, यत्तिकोमा भएपछि ल 13मा जाउँ त अब। ल 13मा जानुहोस् त। एनसी ठिक छ, प्रवि एकदम राम्रो, टकेन्द्र होइन, टकेन्द्र, टकेन्द्र, थकेन्द्र, टकेन्द्र 13को डी, 13को डी, 13को डी कसरी भन्नुभयो टकेन्द्रले? मिथिलेश ठिक छ। 13को बी। ल अझै अझै भनौँ त साथीहरू, अझै अझै। 13को सो क्याप्सन। ल भनौँ त 13को बी शिवानी, शिवानीले डी भन्नुभयो। नेपाली असिब होइन, Asif good luck, okay yes. शिवानीले मात्रै डी भन्नुभएको छ, अरू साथीहरूले प्रायःले बी भन्नुभयो। अब जस्तो डबल सिरिज लगाउने भन्ने कुरा त भइहाल्यो, किनकि बिचमा सानो ठुलो छ, यहाँ सानो सी आयो अनि डी अनि ओ पुगेको छ। पक्कै पनि मैले अघि भनेको जस्तो 100 200 300 400 हो। शिवानी हेर्नु त, जी कहिलेकाहीँ यसरी पनि हेर्नु पर्यो है शिवानी। अब भेटियो हेर्नु त, त्यहीँ एरो लगाउँदा त कहिलेकाहीँ काउन्ट गर्नपट्टि लाग्नुभयो हजुर। जीबाट ओ, ओबाट फेरि ओ, ओ र ओ त बराबर पनि हो, ओबाट फेरि डी पनि घट्या रहेछ। शिवानीले यो गरे हो नि, भनेको यसरी एरो लगाउनु भयो, एलबाट यु, युबाट सी, यस्तो भयो। अब हेर्नु त यति मात्रै मैले जुन बाहिर छुट्टै निकाले अक्षरहरू डबल सिरिज बनाएर, अब हेर्नु त अरूको त लगभग मिलाएको छ है। रानीले बी भन्नुभएको रहेछ, ओके ठिक छ। अरूको ग्यालेक्सी ठिक छ, प्रवि ठिक छ, बिमला ठिक छ, ओम ठिक छ, ल सबै ठिक छ। एउटा शिवानी डी भन्नुभएको छ, अर्को चाहिँ को हुनुहुन्थ्यो भने टकेन्द्र हुनुहुन्थ्यो। ओके, अरू लगभगै ठिक छ है सबैको। अमरजित ए, ओके ठिक छ होइन। अब मलाई दुईजनाले भनिदिनुहोस् त, मैले नाम लिएको साथीहरू अथवा जसले डी एन्सर भन्नुभएको थियो, यो बुझियो के बन्दो रहेछ भने यस्तोमा ग्याप हेर्नु भएन, के रहेछ भने यस्तो बन्दो रहेछ कि यति कुरा जान्दै गर्दा एन्सर मिल्ने। कहिलेकाहीँ एउटा क्वेसन यति नगर्ने भने फेरि हामी होइन? जस्तो अगाडि चारवटा क्वेसन त मिलाएको हामीले 9 10 11 12 चारवटामा त त्यही रुल लगाएको डबल सिरिज बनाइयो। तर हामी के गर्यौँ भने काउन्ट गऱ्यौँ। जस्तो जेडबाट डब्लुमा 3 स्टेप, डब्लुबाट टीमा 3 स्टेप, सबैमा ती 3 स्टेप घट्दै गएको रहेछ, अर्कोमा 4 4 स्टेप घट्दै गएको रहेछ। यहाँ चाहिँ हजुरको कुनैमा 2 3 4 भएको रहेछ, कुनैमा 2 4 6 घटेको रहेछ भन्यौँ। तर यहाँ ग्याप हेर्दा त्यो ग्याप जीबाट ओ, ओबाट ओ हेर्दाखेरि मिलेन। तर तपाईँले कहिलेकाहीँ त्यो शब्द अक्षरहरू निकालेर हेर्दाखेरि यस्तो भन्यो कि ठिक छ। त्यो क्यू होइन र कि ओ हो क्वेसनमा, त्यो एउटा ओ एउटा क्यू। हेर्नु त केमा झुक्किनु भयो र? पिजे नाम गरेको साथी गुड लक हुन्छ हो। एसटी सर मैले यो भर्बल सिरिजभन्दा नम्बर सिरिज गाह्रो लाग्यो। नम्बर त गाह्रो हो नि, त्यही भएर मैले पहिला नम्बर पढेर नम्बर गरेर अनि चाहिँ भर्बलमा आउन खोजेको, किनभने नम्बरको बेसिक कुराले तपाईँको भर्बल मिल्ने भयो। तर त्यति हो कि एदेखि जेडसम्म अनि त्यो जोडीको कुरा केपी कृष्णप्रसाद ओली जोडी होइन, त्यो कुराहरू चाहिँ सम्झिनुपर्ने कुरा पनि थोरै र ग्याप हेर्ने कुरा मात्रै, काउन्ट गर्ने कुरा मात्रै रह्यो कि। त्यही भएर पहिला नम्बर पढ्यौँ अनि भर्बल पढ्यौँ। त्यहाँ को हुनुहुन्थ्यो, कसले सोध्दै हुनुहुन्थ्यो? एसटी नाम गरेको साथी होइन, अर्को पिजे नाम गरेको साथी, एउटा ओ एउटा क्यू। यसबाट 19बाट 15 आउँदै गर्दा 4 घट्यो, 15बाट के आउँदै गर्दा 4 4 घट्यो। अर्को सिरिजमा जेडबाट स्टार्ट भएकोमा -3 डब्लु, टीमा -3, टीबाट के हो हेर्नु न, 20बाट 17 -3, केमा झुकिनु भएर? ओके, यो भयो होइन। मैले त्यहाँ दुई तिनजना साथीहरूको नाम लिएको, यो ठिक छ। गुड एलयुसीके लक हुँदो रहेछ। गुड लक भनेपछि के चाहियो, त्यहाँ ग्याप हेर्नु परेन साथीहरू। डबल सिरिजमा पनि के हुँदो रहेछ भने, डबल सिरिजमा पनि एउटा त हजुरको ग्याप हेर्ने कुरा छ, कतिले +2 +3 +4 हुँदै जाने, -4 -4 -4 हुँदै जाने कुरा। एउटा चाहिँ हजुरको के हुँदो रहेछ त भन्दाखेरि, एउटा चाहिँ हजुरको के हुँदो रहेछ भन्दा त्यहाँनिर डबल सिरिजले बनेका अक्षरहरूलाई राख्दाखेरि शब्दहरू भन्ने होइन, मेकिङ वर्ड्स भनौँ न, मैले सिम्पल भाषामा भन्नुपर्दा मेकिङ वर्ड्स शब्दहरू बन्दो रहेछ, जस्तो कि गुड लक, गुड लक भन्दो रहेछ होइन। ल 14 नम्बर भनिदिनुहोस्। अब डबल सिरिजमा जाने हो, डाउट छैन, किनभने बिचमा बराबर भएको सानो डी भएको ए भएको अक्षरहरू छ, बिचमा फेरि टी होइन लगायतको अक्षरहरू पनि छ भनेपछि डबल सिरिजमा जानु पर्यो। ओके पिजे ठिक छ होइन। शिवानी, अब त्यो क्वेसन त्यति लजिक जानिसकेपछि यो त हजुरलाई 5 सेकेन्ड हो। ल हेर्नु त एकचोटि, ल छिट्टो, धेरैभन्दा धेरै साथीहरूको कमेन्ट आओस् त, कहिल्यै कमेन्ट नगर्ने साथीहरूले पनि कमेन्ट गरिदिउँ त। मैले फेसबुकको लाइभ हेर्न चाहिँ पाएको छैन, मैले नाइसकै फेसबुक हेर्छु है त। ल ओके, ल हेर्नु त सर, एकछिन अगाडिको क्यू देखाइदिनु न भन्नु, अगाडिको क्वेसन नाइस। ल हेर्नु त, हेर्नु अगाडिको क्वेसन, ल हेर्नु छिटो। यसलाई यसो भनेको GOOD good, LUCK luck भनेको है त, ठिक छ है। ल ओके, ल यसमा जानुहोस्, एन्सर के भनियो अरे? GAUTAM Gautam, BUDDHA Gautam Buddha, BUDDHA Gautam Buddha. के चाहियो? ए तर डबल सिरिज लगाउने भन्ने कुरा हुनु पर्यो। ल लाइभमा हुनुभएको साथीहरू कमेन्ट गर्नुहोस् त, फेसबुक लाइभमा भएको साथीहरू। यता जुमको त धेरै एन्सर आएको छ, ठिक छ। अब एउटा अफिसरलाई नै सोध्यो क्वेसन, यी डबल सिरिजमा जाने हो, भइहाल्ने भयो होइन। ल 15 नम्बर, हामी 15 नम्बरमा गइसक्यौँ है। DRINK drink, त्यहाँ शब्द बन्यो हो, माउन्ट एभरेस्ट होला होइन, जुनसुकै अर्थ दिने शब्द त्यहाँ बन्दो रहेछ। FOOD food, food and drink, यतिकै मिलाएर राखेको। फ्रुट्स एन्ड भेजिटेबल भन्देला, डेस्क एन्ड बेन्च भन्देला होइन, नायब सुब्बा भनेर भन्देला, भोलि सेक्सन अफिसर भन्देला, जे पनि भन्न पायो। ओके ल 16 नम्बर भनिदिनुहोस्। ग्याप पनि हेर्दैनौँ, हेर्नुहोस् है, ग्याप पनि हेर्नु भएन, ग्याप यहाँ के ग्याप मिलेको छैन। डबल सिरिजको हिसाबले पनि मिल्दैन। त्यहाँ डबल सिरिजमा जाँदै गर्दा अघिको गुड लक जस्तो होइन, गौतम बुद्ध भने जस्तो त्यस्तो पनि बन्दैन। साथीहरूलाई कहिले काहीँ कुन हिसाबले पनि हेर्नु पर्यो भने एउटा दुइटा, अब यो त युनिक खालको क्वेसन भयो यस्तो। पहिला भन्नु त, पहिला भन्नु, अब यो एक दुई पटक हेरेको साथीहरूलाई त ठ्याक्कै मिल्ने खालको होला। फ्री फायर 15को भइसक्यो है, फ्री फायर 15को डी हामीले भनिसकेका छौँ। ल एनएस नाम गरेको साथी ल भनौँ त। ल भनिदेऊ। यस एकदमै राम्रो छ। ओम प्रकाशले लजिक दिनुभएको छ। एनएस एन्सर पनि भन्नपट्टि लाग्नुहोस् त, मेरो तारिफ मात्रै नगर्नुहोस्, तारिफको लागि धन्यवाद। ल कहिलेकाहीँ यो ढङ्गले पनि हेर्नु पर्यो है त। ल ठिक छ। 17को, ए 17 पुगिसक्नुभयो साथीहरू। ग्याप हेर्दा पनि भएन, डबल सिरिज बनाइयो, डबल सिरिजमा कुनै त्यस्तो शब्द पनि भेटिएन। हेऱ्यौँ कहिलेकाहीँ यसरी हो। यो अब बिल्कुलै फर्स्ट टाइम गरेको हो भने क्वेसन एकदमै गजबको क्वेसन छ। 1 2 3 4 को अगाडि अगाडिको अक्षर EIGHT 8 अनि NINE 9 E ONE 1को ओ, TWO T, 3को T, 4को F, 5को F, 6 7 8, अब 9 चाहियो। यो सेक्सन अफिसरको मोडल क्वेसन सोध्ला है सबैतिर जता पनि। ल 17मा जानुहोस्। सन्दीप, ओमप्रकाश ठिक छ है एकदम, प्रवि, प्रिया, रिस्ता एकदम गजब छ। अब हो यस्ता सिरिजमा हुने कुराहरू है होइन, सिरिजमा हुने कुराहरू जस्तो 1 2 3 4 त सिरिज हो नि त होइन, कुनै अगाडि पछाडि हुने कुरा त भएन। पुष्पाञ्जली ठिक छ। 17को लाइभ पछि हेर्न पाइन्छ कि नै? पाइन्छ, पाइन्छ प्रणिता पाइन्छ। सागरजी कहाँबाट हेर्दै हुनुहुन्छ? मलेसियाबाट हो? रिता सर 16को एकचोटि भन्नुभएको छ। 16को ए मैले यहाँ लेखेको छु नि रिताजी, 1को पहिलो पहिलो अक्षर होइन, जुन कुनै एउटा सिरिजमा डेफिनेट सिरिजमा हुन्छ नि तिनीहरूको पहिलो अक्षर, अन्तिम अक्षर अथवा बिचको अक्षरहरू त्यसले बनेका। यसमा हामी अल्फाबेटिकल टेस्टमा आउँला है त, विविध खालको क्वेसन्सहरू लिएर आउँला। ल हेर्नु त, सेकेन्डको के भयो, 17को के भयो? ए अब जसरी 1 2 3 4 आयो त्यसरी नै जनवरी, फेब्रुअरी, मार्च होइन को अगाडि अगाडिको अक्षर जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, अब जुन आउनु पर्यो। ओके ल 18को पनि भनिदिनुहोस्, अलि फास्ट गरौँ है त। ल 18को पनि यस, रिस्ताजी ठिक छ, शिवानीको 18को यस, प्रियाङ्शु यस, यस। ल हेर्नु, ल मिल्याछ। ल यो चाहिँ अब जो सम्भावित क्वेसनमा भनियो है त, यसलाई सम्भावित क्वेसन भए साथीहरू यो तिनटै, एउटा त मोडल क्वेसन भनेकै छौँ। ल ओके ठिक छ। ल 18को डी भन्नुभएको छ पुष्पाञ्जली लगायतको साथीहरू। 18को डी, के अरे निर्मल होइन, निर्मल 18को के भयो त भन्दा first second third, yes first second third fourth fifth sixth, अब के आउनु पर्यो साथीहरू? सेभेन्थ को यस हुनु पर्यो। यसरी नै सन्डे मन्डे मैले यहाँ राखिनँ, सन्डे मन्डेको पनि सन्डे मन्डे तपाईँले टिपिदिनुहोस् त्यहाँ, ट्युसडे वेनसडे थर्सडे what गऱ्यो भने साथीहरू के आउनु पर्यो? फ्राइडेको यफ आउनु पर्यो है त। यसलाई पनि टिपिदिइराख्नुहोस्। सन्डे हामीले लेख्यौँ र छैन, सन्डे मन्डे होइन, सन्डे मन्डे ट्युसडे वेनसडे भन्ने त्यसलाई पनि लेखिदिइराखौँ। ल यति कुरा भइसकेपछि यो अलि फेरि युनिक भयो, ग्याप पनि मिल्दैन, डबल सिरिज बनाउन पनि मिलेन। यसरी 1 2 3 4 अथवा चाहिँ हजुरको यसलाई त यादै गरिदिनु पऱ्यो है साथीहरू, ग्याप हेर्छु पछाडि उ गर्छु भन्ने भएन। यो 4-5वटा क्वेसन्सहरू छ, यसलाई चाहिँ नोट गरिदिउँ। ल एउटा, ल 19 नम्बरको यसलाई त पोजिसन राखेर हेर्नु त, बीको ठाउँमा कति भनेर पोजिसन राखिदिनुहोस् एकचोटि। 19 नम्बर बिर्सिनु भयो कि भनेर मैले 19मा लगेर लास्टमा तपाईँलाई सम्झाउनलाई त्यो क्वेसन राखेँ है त। होइन एउटै हो, खरदारको चाहिँ फरक छ। एनएस नाम गरेको साथी खरदारको चाहिँ थोरै फरक छ, यति गहिराइमा जानु पर्दैन। अनि दुई तिनवटा टपिक फरक छ, जस्तो filing aptitude, verification, follows instruction भन्ने टपिकहरू फरक छ। ल के आयो त यसको हजुरको के भयो भने 2मा पर्यो, 3मा पर्यो, 5मा पर्यो, 7मा पर्यो, अनि 11मा पर्यो, 13मा पर्यो। कुन अक्षर रहेछ त भन्दा प्राइममा परेको। अघि नै हामीले डबल सिरिजमा त राखेका थियौँ एउटा क्वेसन, फेरि तपाईँलाई मैले सम्झाउनलाई है साथीहरू, ग्याप हेर्ने एउटा कुरा छ, ग्यापले नमिल्न सक्छ, डबल सिरिजले नमिल्न सक्छ। साथीहरूले पोजिसन राखेर हेरिदिनु भयो भने 2 3 5 7 11 13, अब 17मा आउनु पर्यो क्यु, प्राइम नम्बर है त। ओके ल त्यसो भए 20 नम्बर भनिदिनुहोस्। ल 20 नम्बर भनिदिउँ। नासुको र अफिसरको लगभगै उस्तै छ। डेटा इन्टरप्रिटेसन भनेर हजुरको एउटा पाइ चार्ट अनि बार डायग्राम अनि टेबल ग्राफ लगायतको क्वेसन दिएर 5वटा क्वेसन सोध्छ। अफिसरलाई त्यो एक्स्ट्रा भयो, नासुलाई प्राय सोधेको भेटिँदैन, होइन भने अरू सबै भर्बल नन भर्बल र न्युमेरिकल उस्तै उस्तै नै हो, एउटै नै हो, धेरै कुरा मिल्छ है त। ल प्राइम नम्बरमा पर्ने रिस्ताको ठिक छ। 19को हेरौँ त, 19को भयो रिस्ता बी भनेको ठिक छ। ल 20मा जाउँ, 20को गरिदिनुहोस्। ल रानीको ए ठिक छ, जियोमी ए ठिक छ, रियलमी, रानीजी, रिस्ता, ल अझै निशा, ल अझै अझै कमेन्ट आओस्। एकदम दुइटै क्वेसन एकदमै राम्रो क्वेसन हो है साथीहरू, यो भनिराख्नु पर्दैन, सोधेको छैन दुइटै। इम्पोर्टेन्ट त मैले सबै तपाईँले 20वटा हेर्नुभयो भने सबै पुरानो क्वेसन, मोडल क्वेसन, सम्भावित क्वेसनहरू पनि राखेको छु। तर प्राप्ति हो, प्राप्ति सर भन्नुभएको छ, विष्णु क्यू भन्नुभयो। ओके ल प्राप्ति, दीप्ति, दीप्ति सरी, प्रदीप्ति, प्रदीप्ति हो।
प्राप्ति जस्तो देखेँ मैले, प्रदीप्ति। ल यसको हेर्नुहोस् त दीप्ति, यसको 20 नम्बरको भनिदिनुहोस्। दीप्तिले यो 20 नम्बरको एन्सर भनिदिनुहोस् त ल। साजन 20 नम्बरको एन्सर भनिदिनुहोस्। स्क्वायर नम्बरमा 9, ओके एकदम राम्रो। तर हुन सिम्पल हो होइन रोशन? ओके 20को डी भन्नुभयो रोशन। एकचोटि हेर्नु त, एमा 1मा परेको, डी 4मा परेको, आई 9मा हो, पी 16औँ अक्षर हो, 25 हो, सिएफ हजुरको 3 र 6 36 हो, 4 र 9 हो 49, सबै स्क्वायर नम्बरहरू रहेछ। अब हजुरको चाहिँ के आउनु पर्यो त भने 81 आउनु पर्यो, यस र ए स्क्वायर नम्बरहरू हो। रोशन के को डी भन्नुभएको थियो नि, डी भन्ने रोशन, रोशन पासवान हेर्नु त एकचोटि। यस ल यो तिनवटा क्वेसन मैले उ गरेँ, यो तिनवटा क्वेसन हेर्नु त ल। यो अस्तिको हजुरको चाहिँ कहिले भएको थियो भने जेठमा, वैशाख या जेठमा भएको थियो हजुरको 83को यही वर्षको कोसीको 4th लेभलको खरदारको क्वेसन। ल गरिदिउँ अब, ल ट्राई गर्नुहोस्। ल मैले अब तिनवटा तपाईँको चाहिँ एउटा इन्सपेक्टरको, एउटा असैको, हामीले अफिसरका नासुका क्वेसनहरू गऱ्यौँ, इन्सपेक्टरको पनि अघि एउटा क्वेसन गऱ्यौँ। ल यति तिनवटा क्वेसन गरिदिउँ। पहिला यो 1 नम्बर गरिदिनुहोस् त ल। ल 1 नम्बरको 20को भयो है। ग्यालेक्सी नाम गरेको साथी 20को चाहिँ हामीले यसो भन्यौँ है, 1मा परेको 4मा 9मा 16 25 36 49 अनि तपाईँको 64। अब 81मा चाहिँ एच ए हुनु पर्यो, 8को एच 1को ए, ठिक छ। 8 भनेको एच हो, एच 8 हो, 1मा चाहिँ ए पर्नु पर्यो। स्क्वायर नम्बरमा 1को स्क्वायर 2को ग्यालेक्सी, ठिक छ। ल यसको एन्सर भनिदिउँ। एफ आयो, मिथिलेशको एफ, सपनाको एफ, अमरजित एफ। यस सोध्ने क्वेसन तपाईँले मिलाउनुहुन्छ। अझै बाँकी रहेको साथीहरू हुनुहुन्छ। जी, जीको टी साथीहरू, जीको टी के हो, के रहेछ? जीको टी के हो? गणेश थापा, गीता तिमिल सिन्हा तामाङ भन्यो है, गीता तामाङ भन्यो, जिटी गुड टाइम भन्यो है, जोडी हो। अगाडिबाट हेर्दा काउन्ट गर्दा यो 7मा यो 20मा T20 हो, जेडबाट उल्टोबाट गन्दै आउँदा यो 7मा पर्यो, यो 20मा पर्यो, जोडी हो है। कृष्णप्रसाद ओली जोडीवाला जोडी अक्षर हो। अस्मिताको एफ भन्नुभएको छ, ठिक छ। मैले दीप्तिलाई र अघि उसलाई कसलाई, सुभाषलाई सोधेको थिएँ 20को, अनि यो एस्ट्रिक लगाएको वाला यसको भनिदिनुहोस् त विष्णु, ओके। अनि आईको आर इन्टरनेसनल रिलेसन भन्यौँ, एलको ओ लभको एल होइन, लभबाट एलओभी लभको एलओ भन्यौँ 12 र 15, पीको के केपी हो नि त, पीको के, युको के हो साथीहरू एफ, उफ फु जताबाट भने पनि भयो है। ओके ठ्याक्क त्यो हिजो हामीले भनेको थियौँ, हिजो त हजुरले गाह्रो गाह्रो मिलाउनु भएको थियो यो होइन। अनि एसएचआरइडब्ल्युडी हेरियो डब्लुडी, अनि बिचमा केओएनजिएफयु बिच लास्टमा होइन, हुन त यो अगाडि पनि आयो, लास्टमा हुने तपाईँको चाहिँ अक्षरहरू बिचमा लुकेका अक्षरहरूमा यसरी त्यो जोडी अक्षर बनेको हिजो पत्ता लगाउनु भएको थियो सुरुमा र अन्तिममा। यो त सरासरी यसरी आयो, सिरिज बनेर आयो जिटी आइआर एलओ पिके युको एफ, तर त्यो ग्याप पनि मिलेको छ। यो त जोडी मात्रै होइन कि जिएचआई 2को ग्याप, जेकेएल 3को ग्याप, एल एमएनओपी 4को ग्याप, पिक्युआरएसटियु 5को ग्याप, अनि त्यो 5को ग्याप 2 3 4 5को ग्यापमा अक्षर राखेको छ अल्टरनेटमा, बिचमा के राख्यो भन्दा जोडी जोडी अक्षर राख्यो कि युको जोडी एफ चाहियो, त्यो ग्याप पनि हेर्नु परेन, युको जोडी एफ चाहियो भन्दा पुगिहाल्यो। ल अर्को टूमा जानुहोस्, ल टूको मिलाइदिनुहोस् त। क्रमशः गएको छ है, यो बी सानो अक्षर भए तापनि युबाट हजुर चाहिँ युबाट भिडब्लुएक्सवाइजेड अनि एबी क्रमशः गएको छ है। त्यो दो बी सानो जस्तो देखिएर तपाईँले डबल लजि उसमा डबल सिरिजमा जानु भएन, युबाट बी बीबाट आई क्रमशः जानुहोस् त। ल यो मिलाइदिनुहोस् इन्सपेक्टरको।
क्रमशः जानुहोस् है, युबाट बी, बीबाट आई, क्रमशः जानुहोस् त। हो, त्यो टिआरओकेएफ, टिआरओके, मैले त्यही भनेको हो, मिल्यो। यस एसटी नाम गरेको साथी, अगाडिको जीबाट हेर्दा पनि ग्याप 2 3 4 5 को ग्याप मिल्यो होइन, जीबाट हेर्दा जिएचआई त्यसरी पनि मिल्यो। टीबाट आर हजुरको चाहिँ 2 माइनस, आरबाट हो 3 माइनस, ओबाट के 4 माइनस, अब 5 माइनस हुनु पर्यो, केबाट 5 माइनस हुनु पर्यो, 2 3 4, अब चाहिँ 5 माइनस हुनु पर्यो। 11मा 5 घट्ने भनेको कति हो त? 6 होइन, 11मा 5 घट्ने भनेको 6 आउनु पर्यो, 6मा भनेको एफ हो। ठिक छ, मिल्छ। ल आवासको ए, टकेन्द्र ए, अनि रिता ए, जियोमी डी, आवास ए, टुको ए, टुको डी, ए एन्सर। रिस्ता र जियोमी हेर्नु त, रिस्ता र जियोमी, अरू ठिक छ है। सन्दीप, सुशान्त, ल हेर्नु त, हेर्नु हेर्नु, ग्यापै हेर्ने कुरा हो होइन, ग्याप हेर्नु पर्यो। जस्तो युबाट बी हजुरको चाहिँ के भयो त भन्दा यु भी, यो मैले भर्खर लेखाएको थिएँ होइन, गर्ने नै हो है। युबाट 21बाट 26 5 हो, अनि एबी गर्दाखेरि 7 भयो, अथवा गनौँ U V W X Y Z A B 7 step, बीबाट I 7 step, 2बाट 9 हो, सिधै भने मैले, 9बाट 16 7 स्टेप, 16बाट 23 7 स्टेप, 23बाट 7 भनेको 30 पुग्नु पर्यो, 26मा डी आउनु पर्ला, W X Y Z A B C D, D आउनु पर्यो। डब्लुमा 7 स्टेप अगाडि बढ्दा डीमा पुग्नुहुन्छ, गनेरै हेर्नु। अस्मिता ए, पुष्पाञ्जली एफ अगाडिको एन्सर दिनुभयो, सुभाष डी, यस, रिस्ता टूको ए। थ्रीमा जानुहोस्, असैको क्वेसन, एउटा कोसीको फोर्थ लेभलको खरदारको, एउटा इन्सपेक्टरको, एउटा असैको क्वेसन। ओके, दुईटा जोडिएर आयो भने के गर्छौँ अरे साथीहरू? पहिलो अक्षर पहिलो अक्षर हेर्नुहुन्छ, हिजो हुनुहुन्थ्यो होइन सबै साथीहरू, दोस्रो दोस्रो अक्षर हेर्नुहुन्छ। ल ग्याप हेर्दै जानुहोस्। ल अब एन्सर भनिदिनुहोस्। जेबाट एल, पहिलो पहिलो अक्षरको सिरिज कस्तो छ? जेबाट एल, अलि फास्ट गरिदिउँ त। ईबाट एच पुग्नु पर्यो, एचबाट एल, एलबाट क्यू, अनि what? जेबाट एल, जे केएल 2 स्टेप, एल एमएनओ 3 स्टेप, पिक्युआरएस 4 स्टेप, यसबाट हजुरको 5 स्टेप अगाडि बढ्दा 19मा 5 24 हो। यहीँ छ एन्सर आयो। म हेर्दैछु। ओम प्रकाश, रानी, टकेन्द्र, रिस्ता, आभास, यस, शिवानी, यक्स हो। सेकेन्ड सेकेन्ड अक्षर, एक त हजुरको पहिलो अक्षरले नै काम पुगेको छ, अगाडि तपाईँ एक्जाममा त अगाडि होइन एन्सर सिटमा गएर टिक लगाउनपट्टि लाग्दा हुन्छ। सेकेन्ड अक्षर हेर्नुभयो, अझै कन्फर्म गरौँ त भन्ने भने इएफजिएच 3 स्टेप, एचआइजेकेएल 4 स्टेप, 8बाट 12, 12बाट 17 5 स्टेप, अब 17बाट 6 चाहियो, 23, 17मा 6 23, 23 भनेको कुन हो त साथीहरू? डब्लु हो, अप्सन डी। ल यति भएपछि साथीहरू हजुरहरूलाई यो सबै खालको हिसाब गऱ्यौँ, पुरानो क्वेसनहरू पनि यो वर्षकोदेखि लिएर सबै हेऱ्यौँ, हिजो हेरेको है यो वर्षको होइन। ओके, भोलि हामी एनालोजी पढ्छौँ है त। ल मैले आज यति गरेँ। ओके, हस्, गुड नाइट। भोलि हामी एनालोजी है, नम्बर र हजुरको चाहिँ के अरे नम्बर र पहिला नम्बर पढ्दा सजिलो, अघि नै एकजना साथीले भन्नुभएको छ, अनि त्यस पछाडि लेटर्स है त, भर्बल। ओके, ल यति गरेपछि एउटा टेन्टेटिभ है, हामी क्वेसनहरू गर्दै गएको, तर बेसिक कुरा म भन्छु, अगाडि ध्यान दिनुपर्ने कुराहरू म भन्छु। त्यस पछाडि भोलिको टाइम 8 PM, भोलिको टाइम 8 PM, 8 PM मा अलिक सजिलो हुन्छ तपाईँलाई, घरमा चाहिँ पुग्नुहुन्छ भन्ने किसिमले 8 PM भन्नुभयो। हस्, thank you. ल मैले यति गर्छु। हस्।